ठाउँ ठाउँबाट जग्गा जग्गाबाट राजाहरू उदाए के। अनि त्यो राप्रपासँग म कहिलेकाहीँ ठट्टा गर्छु कि ए भाइ, तिमीलाई चाहिएको त एउटा राजा हो नि, मुलुकमा 12, 15, 20वटा राजा भइसके, तिमीले त प्रसन्न हुनुपर्ने, यी राजाको जय जयकार गर्दै सडकमा आउनुपर्ने, तिमीलाई त्यो बुढे राजा किन चाहियो? होइन, तिमीलाई राजा नभई नहुने हो भने त्यो ज्ञानेन्द्र म खगेन्द्र, मलाई राजा बनाए हुँदैन? यो मुलुकका सबैभन्दा दुखी भनेको राप्रपाहरू हुन् कि। उनीहरू यस्तो कुराको अपेक्षा गर्दै यस्तो जिद्दी गरिरहेका छन् होइन, उनको चिन्तन शैली संस्कृति सबै हेर्दाखेरि आदिम गुफाको त्यो आदिम मानव जस्तो लाग्छ कि। अनि दोस्रोमा उनीहरूसँग के तर्क गर्छु, राजा आऊ देश बचाऊ भनेको छ। अब देश बचाउन तिम्रो राजा फर्किने हो भने म के भन्छु, बाउ आऊ मलाई बचाऊ। मेरो बाउ बितेको 21 सालमा, मेरो बाउ त मर्या हो के, राजतन्त्रलाई हामीले मार्या हो। मारेर इतिहासको मसान घाटमा थन्क्याएको कुनै चिज कुनै कारणले बौरिएर आउँछ भने मेरो बाउ बौरिएर किन नआउने? त्यस्तै अहिलेको तपाईँको यो के छ भने यो अहिलेको यो सारा जो खलनायकहरू नायक भएका छन्, नायकहरू खलनायकमा पतित भएका छन्, अर्को अर्को पृष्ठभूमिबाट आएका अर्को चरित्र भएका खलनायकहरू नायक भएको छ। अहिलेको समाज भनेको नायकत्व हराएको समाज हो। समाजलाई उज्यालोतिर, न्यायतिर, समृद्धितिर, समन्वयतिर डोर्याउने जुन जुन शक्तिहरू हुन्छन् ती सबै शक्तिहरू पतन भएका छन्। नायकत्व गुमेको समाजमा हामी छौँ। अब यति भनिसकेपछि आखिरमा फेरि विचार शून्यतामा जाउँ। के नेपाली समाज अहिले, नेपाली राजनीति विचार शून्य भएको हो? विचार शून्य भएको होइन। जो अग्रगामी थिए तिनले विचारलाई परित्याग गरे, तर बिचको जुन मैले अन्डर करेन्ट भने नि अन्तर्धार, अन्तर्धारले त विचार बोकेकै छ। कमसेकम प्रतिपक्षमा रहेका ससाना पार्टीहरू, तिनका प्रवृत्तिहरू, तिनका सपनाहरू जे जस्ता भए पनि 5, 6, 7वटा वामपन्थी पार्टीहरू प्रतिपक्षमा छन्, साना। तिनका गतिविधिहरूमा धेरै तपाईँको सकारात्मक कुरा नहोला, तिनको चिन्तनमा लय गतिमयता पनि नहोला, तथापि ती प्रतिपक्षमा छन्। त्यहाँ चिन्तन अझै पनि छ। समाजको तपाईँको सार्वजनिक बौद्धिकहरू अहिलेको राज्यमा भइरहेका विचलनहरू, भ्रष्टाचारहरू, पतनको विपक्षमा बोलिरहेकै छन्। मार्टिन चौतारी बोलिरहेको छ, नागरिक आन्दोलन बोलिरहेको छ, उत्पीडित समूहका तपाईँको विभिन्न जागृत समूहहरू सडकमा मिटर ब्याजी लडिरहेको छ, पहिचानको पक्षमा कोशीमा तपाईँको नागरिकहरू लडिरहेका छन्। जो जो लडिरहेका छन् ती सबैको चिन्तनको योगबाट अन्तर्धार बन्छ। अन्तर्धार भनेको प्रतिरोधी विचार, हस्तक्षेपकारी विचार, त्यो विचार नभएको होइन। तर हाम्रो समस्या के हो भने यी सबै विचारहरू छरिएका छन्। विचारहरू एउटा प्रवाहमा छैनन्, एकदम सानातिना तपाईँको भङ्गलाहरूमा विचारहरू छरिएका छन्। त्यसले गर्दाखेरि परिवर्तनकामी शक्तिहरू, प्रतिरोधी शक्तिहरू, सत्ता इतरका शक्तिहरू कमजोर भएका छन्। त्यसले अहिले हामी जो लोकतन्त्र गणतन्त्रको पक्षमा छौँ, विभेदग्रस्त समाजलाई विभेदमुक्त गर्ने हामी जो सपना देखिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, हामीले प्रयत्न गर्ने भनेको हस्तक्षेपकारी जे जति शक्तिहरू छन् तिनको बिचमा ऐक्यबद्धता कायम गर्ने प्रयत्न गर्ने हो। हामीले बोलेर, लेखेर, मुद्रणमा, अनलाइनमा, सडकमा अथवा जहाँ जहाँ हाम्रा मञ्चहरू छन्, जहाँ जहाँ हाम्रा स्वरहरू पुग्छन्, हामीले गर्ने प्रयत्न त्यो हो जस्तो लाग्छ। मैले यो सबै भनिरहँदाखेरि मेरो एउटा जीवनको लम्बाइको सापेक्षतामा यो अत्यन्त निराशापूर्ण कुरा हुनसक्छ। यत्रो लामो सङ्ग्राम भयो, 97 सालदेखि यतिका सङ्ग्रामहरू भए, यतिका बलिदानहरू भए, त्यो सब भइकन पनि हामी अहिलेको विचारको रिक्तताको बारे नै गनगन गरिरहने, नायकको पतन बारेमा हामीले गनगन गरिरहने, त म मरुला, मान्छे त रहन्छ, मानव जाति रहन्छ। त्यसले कुनै तपाईँको उच्च स्तरको लक्ष्य प्राप्त गर्नको निम्ति सामान्य प्रयत्नबाट छोटो अवधिमा जिन्दगीमा केही पनि प्राप्त हुँदो रहेनछ। लोकतन्त्रको कुरा त्यही होला, गणतन्त्रको कुरा त्यही होला, समाजलाई न्यायपूर्ण बनाउने तपाईँको विधि प्रक्रिया बाटोको कुरा पनि त्यही होला। त्यसैले मैले प्रस्तुत गर्दाखेरि मेरो प्रस्तुतिमा धेरै तपाईँको समाजको धेरै अँध्यारो अँध्यारो पक्ष मात्रै देखियो भन्ने हामीलाई लाग्ला, त्यस्तो होइन।
नेपालमा धेरै कुरा भएका छन्। राजतन्त्र छैन। म त पञ्चायतमा हुर्किया मान्छे हो। पञ्चायतमा मेरो विचक्षको अनुभव के छ भने पञ्चायतमा म लेखक भई टोपल्थेँ। सुरुमा म रुन्चे कविता लेख्थेँ, र टुङ्गी लाग्यो।
टुङ्गो लाग्यो। हस्, दुई मिनट।
सुरुमा म रुन्चे कविता लेख्थेँ, त्यो गोर्खापत्रमा छापिन्थ्यो। केही समयपछि रुन्चे कथाहरू लेखेँ, त्यो पनि गोर्खापत्रमा छापियो। काठमाडौँमा अलिकति त्यो लाल रङ लागेपछि लाल त अलिक कडा बोल्छ के है, लाल भइयो, कडा बोल्न थालियो। त्यो त गोर्खापत्रमा नपस्ने भयो, मधुपर्कमा नपस्ने भयो। मैले आफ्नो आक्रोशपूर्ण कविता या तथाकथित कविताहरू कागतमा लेखेर भित्तामा गोबरले टाँसेको छु। अहिले तपाईँले बोलेको अथवा लेखेको वचनलाई कुनै पनि सेन्सरले काटकुट गर्दैन। समाजमा धेरै कुरा परिवर्तन भएको छ। हिजो अस्तिसम्म तपाईँको थारू यो समाजको दलितपछि सबैभन्दा उत्पीडित थारू हो। टिकापुरको घटनामा थारूलाई यति दानवीकरण गरियो कि त्यो सम्पूर्ण तपाईँको जात समुदायले पनि दानवीकरण गरियो। त अहिले त्यसको विरुद्धमा त्यो जाति प्रतिकारको तपाईँको आगो लिएर उठिरहेको छ। पहिचानको मुद्दामा मानिसहरू उठिरहेका छन्, सबै ठाउँबाट उठिरहेका छन्। त्यसैले नेपालमा धेरै कुरा भएका छन्, स्वरूपगत रूपमा भौतिक रूपमा धेरै कुरा भएका छन्। त्यसभित्र संस्कृति भर्न, विधि भर्न, त्यसलाई संस्थागत गर्नको निम्ति प्रयत्न गर्न बाँकी छ।